अहिले म चाहिँ शिवसताक्षीको रमिते सेल्फी डाँडामा आइपुगेको छु। ल हेर्नुहोस्, यो ठाउँको भ्यूले विश्व खान्छ, त्यति राम्रो भ्यू छ यहाँ। ल हेर्नुहोस् त, पहाड पनि देखिन्छ है, सतासी धाम माथि पर्छ, बगर छ है सतासी खोला। ल हेर्नुहोस् कति दामी भ्यू। तपाईँहरू यहाँ आएर फोटो भिडियोहरू खिच्न सक्नुहुन्छ। र यो ठाउँ भनेको चाहिँ ठ्याक्कै झिलझिलेदेखि थोरै मासतिर 3 किलोमिटर मासतिरपट्टि पर्छ। र यहाँनिर यसो अब भिडियोहरू खिच्नको लागि यसरी ठाउँहरू छन् र यहाँ पिङहरू पनि लगाएको छ है।
क्यामेराम्यान रेडी छु म।
र यहाँनिर यो सखुवाको बोटहरूमा राम्रो राम्रो भिडियोहरू फोटोहरू सुट गर्न सकिन्छ। यहाँनिर खाना नास्ताको पनि व्यवस्था छ। यो चाहिँ खाना नास्ता चाहिँ फ्रीमै भन्नु चाहिँ अलिक मिल्दैन, पैसा तिरेर खान सकिन्छ। भन्दै यहाँ हाम्रो एकजना दाजु पनि आउनुभएको छ है। हाम्रो झापाको चाहिँ एकदम टप फोटोग्राफर हुनुहुन्छ, उहाँसँग पनि म केही कुरा गर्न चाहन्छु।
टप चाहिँ होइन,
दाजु नमस्कार।
नमस्कार। टप चाहिँ होइन, यो उहाँले गल्ती बोल्नुभयो।
होइन, हामीले मान्दा भयो नि त। दाजुको शुभ नाम?
म रोम मगर,
रोम मगर। कहाँ घर कता हो तपाईँको?
मेरो यहीँ तलतिर हो।
तलतिर कतापट्टि? झिलझिले नै हो?
शिव 87 11 भन्छ नि, झिलझिले नै हो।
झिलझिले नै है।
हो त।
अनि तपाईँ अहिले के को लागि आउँदै हुनुहुन्छ यहाँनिर?
म यहाँ क्लाइन्टहरू आउनुहुन्छ कि, अनि उहाँहरूको फोटो क्लिक गर्नको लागि हो।
हजुर, ए फोटो तपाईँले खिच्नुहुन्छ यहाँनिर?
र मेरो एक्ज्याक्टली आज जो बेको पोस्ट वेडिङको पनि छ काम, त्यो रहँदाखेरि हामी टिमै आएको छौँ। र प्रायः कोही कोही बेला चाहिँ म यहाँ पर्सनल फोटोग्राफरको लागि पनि यहाँ छु। जस्तै कसैले यहाँ लागि खिच्न चाहनुहुन्छ भनेदेखिलाई म यहाँ रहेको बेलामा चाहिँ तपाईँहरूले खिच्न सक्नुहुनेछ, थोरै सानो प्राइसमा, सानो रकममा।
अनि जस्तै प्राइसको पनि तपाईँलाई यसो बुझ्न सकिन्छ?
प्राइस त्यस्तो उयो पर्दैन,
ए कति कति लिनुहुन्छ, के कस्तो छ यहाँनिर खिच्नु भएको?
20 रुपियाँ पोस्टको हो।
ए एउटा स्न्यापको 20 रुपियाँ लिनुहुन्छ है?
हजुर, तर 5 पोस्ट चाहिँ खिच्नै पर्ने हुन्छ।
ए 5वटा, मतलब 100 रुपियाँको चाहिँ खिच्नै पर्ने अवस्था आउँछ।
हजुर,
ए भनेपछि यो सेवा दिँदै गर्नुभएको कति भयो तपाईँले अहिले?
मैले यहाँनिर त्यति उयो चाहिँ धेरै टाइम चाहिँ भएको छैन होइन।
हजुर,
मैले यो कन्सेप्ट निकाल्दै गरेको मात्रै हो। एक्ज्याक्टली स्टार्टिङ नै भन्नुपर्छ भन्दाखेरि भनेको यो कन्सेप्ट चाहिँ ताकि मैले मात्रै नभएर अरूले पनि यहाँनिर नलजाइकन गर्न सकोस् भन्ने हेतुले चाहिँ यहाँ आउने जति पनि पर्यटकहरू हुनुहुन्छ उहाँहरू अहिले त टाइम भएको छैन, एकछिनबाटदेखि एकदम भिड हुन्छ।
3 बजेदेखि है, 3-4 बजेदेखि हुन्छ।
3 बजीदेखिको स्टार्ट, 3 बजी 4 बजीदेखि यहाँ एकदम भिड रहन्छ। अनि उहाँहरूले चाहिँ अब कस्तो भन्दाखेरिलाई क्यामेरामा खिच्ने रहरहरू हुन्छ नि त, सो त्यही भएर चाहिँ उहाँहरूले पनि सुविधा पाओस् भन्ने हेतुले र आफ्नो ठाउँ हो, आफ्नो ठाउँलाई चाहिँ प्रवर्धन गरौँ, यहाँ सुविधा रहेछ क्यामेराको पनि भन्ने होस् भन्ने हेतुले चाहिँ एउटा नयाँ यहाँ पनि कन्सेप्ट, यहाँ पनि त्यस्तो खालको चाहिँ रहोस् भन्ने कुरो।
हजुर, कन्सेप्ट
इभन म मात्रै नभएर पनि कोही फोटोग्राफरहरू हुनुहुन्छ भने पनि तपाईँहरू यहाँ आएर गर्नुभयो हुन्छ भन्ने कुरो मेरो चाहिँ त्यो एउटा सन्देश जाओस् भन्ने कुराले चाहिँ म चाहिँ यहाँनिर आफै पनि खडा भएको हो।
पोस्ट वेडिङ अनि आउटडोर र फिल्म सुटिङकै लागि पनि तपाईँहरू यो ठाउँ आउँदाखेरि चाहिँ केही फरक नपर्ने मैले देखेको छु। र यहाँ पिङहरूदेखि लिएर सजी सजावट गर्ने कुराहरू पनि छन् है। अनि यस्तो छ ट्याक्कसँगले यहाँनिर फलैँचाहरू बनाएका छन् मजाले। र यहाँनिर एउटा फोटोसुटको लागि भनेर यस्तो पनि छ यहाँनिर। यो के भन्छ, लभ साइनको एउटा पनि छ है। र यहाँदेखि ट्याक्कसँग यस्तरी सिनेमेटिक हान्दा झन् राम्रो देखिने अवस्था देखिन्छ, देख्न सक्नुहुन्छ यहाँनिर कस्तो राम्रो सिन देखिरहेको छ। ल हेर्नु त, अब कस्तो चाहियो तपाईँलाई? अब खोलाको चाहियो भने खोलातिर पनि खोलाको पनि सिन छ है। अब झारतिर यसो चाहियो भने त्यो पनि सिन छ। र यतातिर माथि अब पहाडको हिमालको सिनहरू चाहियो भने त्यो पनि यहाँबाट लिन सक्ने अवस्था छ। र यहाँनिर चिया नास्तादेखि लिएर यसो चिसो पनि यहाँनिर अब चेलीबेटीहरूले बेच्नु हुँदो रहेछ, त्यसको पनि यहाँनिर व्यवस्था छ। त्यहाँ के के पाउँदो रहेछ त्यो पनि म सोध्छु अहिले।
र सम्पूर्ण भिडियो बनाएर चाहिँ तपाईँहरू माझमा म पस्किने विचार गर्दैछु। यहाँ चाहिँ हाम्रो चेलीहरू अहिले पसल लिएर आइसक्नु भएको छ। यहाँ कति बजीदेखि पसल खोल्नुहुन्छ यहाँ चाहिँ तपाईँहरूले?
हामी 2 बजीदेखि पसल खोल्छौँ।
2 बजीदेखि।
हजुर।
अनि यहाँ पाउने कुराहरू चाहिँ के के छन्?
यहाँ पाउने कुरा यस्तै चटपटे, प्याजी, पापड, पानीपुरी अनि चिसोहरू।
चिसोहरू है, ड्रिङ्क्सहरू पनि पाउँछ यहाँनिर।
हजुर। हजुर, पाउँछ।
यहाँनिर कतिको आउनुहुन्छ त यहाँ घुम्नको लागि यहाँ भिजिटरहरू?
मान्छेहरू आउनुहुन्छ। शनिबार मङ्गलबार चाहिँ अलिक धेरै हुन्छ। आज सोमबार भएर अलिक खासै मान्छेहरू छैन।
छैनन् है?
हजुर।
अरू ठाउँ कहीँ जानु पर्दैन, पर्दा लगाएको होटलमा जानुभयो भने त हजुरहरूलाई गरम हुन्छ हो। हजुरहरू आउनुहुन्छ भने एकदम यहाँ शीतल हावापानी छ, जङ्गलको ठाउँमा आउनु होला, पापड प्याजीहरू खानु, हजुरहरूको पैसा पनि जोगिन्छ। यो रमिते सेल्फी डाँडामा हजुरहरूलाई एकदम धेरै स्वागत छ है, आउनु होला।
मैले उहाँहरूसँग पनि एउटा छोटो परिचय गर्ने विचार गरेँ। तपाईँ कहाँबाट आउनुभयो?
म चाहिँ हामी स्थानीयवासी हो, म चाहिँ शिवसता सिंहबाट हो।
शिवशताक्षी 9बाट है।
हजुर।
ए, अनि कस्तो छ त यो ठाउँ? तपाईँले अब आइराख्नुहुन्छ होला?
म अझसम्म दुई चारचोटि आइसकेँ।
हजुर
त्यसै एउटा के भने यो ठाउँमा चाहिँ एकदम हरियाली होइन, एउटा प्राकृतिकको रमाइलो होइन, एकदम सुन्दर शान्त एउटा चाहिँ जस राम्रै लाग्छ मलाई।
हजुर,
त्यही भएर यो नेचरल ठाउँमा चाहिँ म पुरा गरेर आइरहन्छु भनौँ न।
आइराख्नुहुन्छ है।
हजुर, एकदम राम्रो छ, मनपर्छ।
ए, तपाईँ यता दिदी पनि आउनुभएको रहेछ है। कस्तो लाग्यो तपाईँलाई चाहिँ यो ठाउँ?
हजुर नमस्ते। अनि मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो।
हजुर
जङ्गलहरू वरिपरि छ अनि भ्यूहरू यसो टिकटकहरू बनाउनुलाई पनि एकदम राम्रो जग्गाहरू छ।
हजुर हजुर
रुखपातहरू एकदम त्यहाँनिर एकदम मैले पनि फोटो लिइराखेको थिएँ है,
हरियाली
हजुर हजुर।
एकदमै राम्रो लाग्यो। हरियाली अनि शीतलहरू यस्तो गर्मी महिनामा चाहिँ धेरै रमाइलो ठाउँ छ। अनि माथि पहाड देख्ने, तल खोला अनि जङ्गल वरिपरि है, एकदम राम्रो भ्यूहरू छ। अनि शीतल रमाइलो, अलिक माइन्डहरू एकदम फ्रेस पनि हुन्छ होइन। अहिलेको अब कामहरूमा एकदम दौडिने अब यताउता भएको हुनाले यहाँनिर बच्चाहरू पनि ल्याएर यसो खेल्दा पनि हुन्छ होइन। फ्रेस फ्यामिलीहरू आएर यसो बसेर एकदम
जस पिसफुल ठाउँ छ रहेछ हौ।
पिसफुल छ है।
हजुर, एकदम पिसफुल ठाउँ है, आनन्द।
रमाइलो छ। एकदमै धन्यवाद हजुर।
तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो? यदि मन पर्यो भने घुम्न आउनु सक्नुहुनेछ। यहाँनिर टिकट लाग्दैन यहाँ घुमेको चाहिँ। र तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया सेयर गर्न नभुलिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु।